दर्शकवृन्द, पोखरामा सोमबार बिहानै अत्यन्तै दुःखद घटना घटेको छ। पोखरा महानगरपालिकाको वडा नम्बर 21 क्रिस्तीबाट विद्यार्थी लिएर एलपी देवकोटा मेमोरियल विद्यालय फर्कँदै गरेको स्कुल बस छरछरेको घुम्तीमा मोडिन नसकेर दुर्घटना हुँदा दुईजनाको दुःखद निधन भएको छ भने अन्य 28 जना घाइते भएका छन्। सोमबार बिहान 8:50 जाँदा भएको दुर्घटनामा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका अन्दाजी 5 वर्षीय छोरा प्रिन्स विकको दुःखद निधन भएको हो। आरती विकलाई बिहान 9:31 जाँदा चिकित्सकले मृत घोषणा गरेका थिए भने दुर्घटनामा परेर गम्भीर घाइते भएका उनै आरतीका छोरा प्रिन्सको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा बिहान 11 बजे मृत्यु भएको हो। दुर्घटनामा 2 वर्षदेखि 15 वर्षसम्मका विद्यालयका कलिला बालबालिकाहरू परेका छन्, जसमध्ये पनि अधिकांश 10 वर्ष मुनिका विद्यार्थीहरू रहेका छन्। विद्यालयको ग 1 क 6219 नम्बरको स्कुल बस विद्यार्थीसहित दुर्घटनामा परेको थियो। चालकले नियन्त्रण गुमाउँदा सडकबाट अन्दाजी 50 मिटर तल खसेको प्रहरी र प्रत्यक्षदर्शीको भनाइ छ।
म चाहिँ यता गाडी अहिले चाहिँ एक्सिडेन्ट भएको भन्दा यता खोलापारीबाट थिएँ। म चाहिँ साइकल लिएर यस्तो त्यो डुल्ने क्रममा चाहिँ ड्याममा आवाज आएको सुने। आवाज आएपछि चाहिँ के भयो भनेर हेर्दाखेरि स्कुलको बस खसेको देखेँ। त्यसपछि म चाहिँ आफूले चलाइरहेको साइकल पनि फालेर उद्धारको लागि गएको थिएँ। त्यहाँ जाँदाखेरि मभन्दा पहिला पनि दुई चारजना अरू भाइहरू साथीहरू गएर त्यहाँ उद्धार गरिराख्नु भएको थियो। त्यही क्रममा हामी पनि गएर सबै भएर सबै मिलेर उद्धार गरियो। त्यो उद्धार गर्ने क्रममा बच्चाहरू सबै इन्जर्डै हुनुहुन्थ्यो। सायद त्यो बसमा भएको जति म्याक्सिमम् सबै जतिजना हुनुहुन्थ्यो सबै इन्जर्डै हुनुहुन्थ्यो। त्यहाँपछि हामीले अब को कोले अब आफ्नो ठाउँबाट गाडीहरू एम्बुलेन्सहरू बोलाउनु भएको थियो होला। ट्याक्सीहरू आएपछि हामीले चाहिँ बच्चाहरूलाई ट्याक्सीमा हालेर अनि हस्पिटलसम्म ल्याइयो।
यो गाडीको
गाडी चाहिँ मैले लाइभ नै खसेकै देखेको हो।
स्पिड कस्तो थियो?
स्पिड त अब यस्तो हो कि ड्वाममा आवाज आयो होइन। अब त्यो स्पिड भनेको त गाडी लाइभ स्पिड भएर खसेको चाहिँ मैले देखिनँ। त्यो स्पिड भन्न नि मिल्दैन, कुन कन्डिसनले खस्यो अब त्यो अर्कालाई दोष लगाउने कुरा नि भएन। मैले त ड्वाममा आवाज आएपछि चाहिँ गाडी खसेर एकचोटि चाहिँ अनि तल खसेको देखेपछि चाहिँ अनि स्कुल बस कलरले गर्दा स्कुल बस हो भनेर अनि उद्धारको लागि दगुरेँ म चाहिँ।
बसमा सवार घाइते विद्यार्थी र अन्यको पोखराकै गण्डकी मेडिकल कलेज, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये अझै पनि केहीको अवस्था मध्यम रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन् भने अधिकांशको अवस्था अहिले सामान्य रहेको उनीहरूले बताएका छन्। एक प्रत्यक्षदर्शी तथा स्थानीयले निर्माणाधीन सडक, पुरानो स्कुल बस, विद्यालय प्रशासनको लापरवाही दुर्घटनाको कारण हुन सक्ने उल्लेख गरेका छन्।
पहिले सुरु त्यो यो गाडी पनि पुरानो हो। एउटा कुरो त्यो बाटो चाहिँ त्यो अफरोड हो, बल्ल पिच भएको र पहिलो ऊ मात्रै हालेछ होइन, अझै दोस्रो चरणको ऊ छ।
ग्राभेल।
एउटा कुरो त मसिनो ग्राभल उठाइदिए होइन कि, अहिले हामी दुई बाङ्रे लिएर हिँड्न नि एकदम गाह्रो छ, दुई बाङ्रे हल्लिन्छ कि स्लिप हुन्छ होइन।
अस्ति बाइक स्लिप, कतिवटा बाइक स्लिप भइरहेको
त्यसपछि हामीले त्यसलाई म त्यो टोल विकासको अध्यक्ष भएको हुनाले मैले ठेकेदारलाई अस्ति भर्खरै डी साहबलाई भेटेर पनि ताकेता गरे हो डिभिजन पूर्वाधारको हाकिमलाई, ल यो चाहिँ भएन सर भने, ल म गर्न लाउँछु है भन्नुभयो उहाँले। अनि त्यसपछि ठ्याक्क 8:50 हो कि, मैले 51 मिनटमा 100मा हानेछु कि, 51 मिनटमा 8:51मा मैले 100मा फोन हानेर 5-7वटा एम्बुलेन्स पठाइदिनु, स्कुल बस लड्यो भने। त्यसपछि ट्याक्सी ड्राइभरहरूदेखि लिएर सबैलाई उ गरेँ, फोन दौडेर फोन हान्दै हान्दै आएको त्यहाँ। अनि त्यहाँ सबैजना निकालेर साइडमा राख्दै त्यो बच्चाहरू झोलाबाट त्यो पानीको बोतल के बच्चाहरू त्यो ऊ छुट्टिएको थियो, त्यही बोतलको पानी खुवाएको कि सबैजनालाई।
स्थिति कस्तो थियो घटनास्थल?
घटनास्थलमा हेर्दाखेरि 3जना सिकिस्त थिए, 3जना, एकजना त्यो परिचालक र 2जना बच्चाहरू। मेरो श्रीमतीले त्यो काखमा लिएको बच्चा चाहिँ एकदमै ऊ छ, यसलाई पहिला भनेर सुरुमा उसलाई पठाएको हामीले ट्याक्सीमा हालेर। 3जना हेर्दाखेरि चाहिँ त एकदम मैले भने नै आस मारिसकेको 3जनाको अवस्था। 85 फिट हो नाप्दाखेरि, 85 फिट तल थियो, त्यो पनि यस्तो अलि जोखिमपूर्ण अवस्था चाहिँ त्यो चाहिँ कस्तो भन्दा माथि तल आएर टाउको जोतियो अगाडिको भाग, अनि ड्राइभरको चाहिँ अगाडिको खुट्टा चाहिँ अट्टिरहेको थियो, च्यापिरहेको थियो। ड्राइभर चाहिँ बोलिरहेको थियो कि फेरि टाउको र छातीहरूमा केही नभएको बोलिरहेको थियो। अनि उसले मलाई निकाल्नु मलाई निकाल्नु भन्थ्यो, तपाईँ त्यहीँ बस्नु, अहिले केही भएन त खुट्टा केही पनि हुन्न, पहिले बच्चाहरूलाई निकाल्नु पऱ्यो भनेर अब लगभग आधा घन्टापछि बल्ल ड्राइभरले निकालेको। त्यो पनि रडले घरबाट म गएर रड ल्याएर रडले उयो तानेर निकालेको। खोरेपाटन चौकीको हाम्रो असै साहब र त्यहाँको टोली चाहिँ एकदमै छिटो गइहाल्यो। मैले उहाँकोलाई मोबाइलमा हानेको थिएँ, मैले 100मा, अनि त्यहाँको ट्याक्सी ड्राइभरहरूलाई भनेपछि ट्याक्सी ड्राइभर चाहिँ 11वटा 12वटा ट्याक्सी यस्तो स्पिडमा गयो कि फर्काएर स्पिडमा हामीले पठाउन सक्यौँ। पहिला सुरु बिजुलीको पोलमा ठोकियो, त्यो पोलसहित लतारेर तलपट्टि भिरमा भएको एउटा चिलाउनीको रुखमा, त्यो चिलाउनीको रुखले पनि नधानेर अनि त्यहाँबाट तल बाटोमा जोतिएको थियो। त्यो दुईवटा नभएका चाहिँ त धेरै लगभग 150 मिटर जति तल जान्थ्यो। त्यो मानवीय क्षति धेरै हुन्थ्यो, मानवीय क्षति धेरै हुन्थ्यो। तर त्यसले चाहिँ त्यो एउटा फाइदा बच्यो त्यसले गर्दाखेरि। यो चाहिँ बाटोको अवस्था त्यस्तै छ, गाडी धेरै पुरानो हो। एलपीलाई मैले पहिला पनि भनेको हो, यो गाडी धेरै पुरानो हो। यो मलाई लाग्छ त्यो तपाईँहरूले पनि अनुसन्धान र एकचोटि खोजमूलक गर्न आवश्यक छ। त्यो गाडी मलाई लाग्छ त्यो पहिला सिटी बसमा चलेर त्यो 15 वर्ष पुरा भएपछि रातो प्लेट बनाएको हो कि जस्तो लाग्यो त्यो गाडी। त्यस्तो गाडी। अनि बच्चाहरू जब त्यो 19-20 सिटे गाडी हो, 30 जना हालेर लिएर आएको छ। यो पनि त स्कुल व्यवस्थापनले सोच्नुपर्ने विषय हो। त्यहाँको अभिभावक पनि उठाएको छ। अर्को विद्यालयमा पढ्ने एउटा हाम्रो विश्वराज दाईको छोरी पनि अर्को स्कुलमा पढ्नेलाई पनि उठाएर लिएर आएछ, त्यहाँ परिरहेको छ। आइडेन्टिटी कार्ड तल हेरेर थाहा भएको हामीले त्यो घटनास्थल। त्यो चाहिँ अलिकति उनीहरूले लापरवाही चाहिँ हो होइन। यसको यो पछि गम्भीर समीक्षा चाहिँ
रेल डेभलपमेन्ट बिचमा रेलिङहरू पनि नभएको, रेलिङहरू भएको भए पनि सेफ्टी हुन्थ्यो नि अलिकति।
नभएको हो। त्यो बाटोको विषयमा त अब तपाईँहरू सबैलाई थाहा छ, किनकि हामीले होइन 76 चैतमा सिद्धिनुपर्ने बाटो हो, तर हालका मितिसम्म त्यत्तिकै ऊ छ। अब यो ठेकेदार पक्षले धेरै दुःख दिएको बाटो हो। अहिले पनि बिचसम्म मात्रै जम्मा 4 किलोमिटर मात्रै एकचोटि मात्रै त्यो कालोपत्रे गरेछ।
अहिले ठुलो एक्सिडेन्ट चाहिँ बाटो पनि हो कि।
मैले माथि गएर हेरेको, माथिपट्टि उसले ब्रेक हानेछ एकचोटि एउटा टर्निङमा, त्यो टर्निङमा नि निस्किएछ। उसको त्यो स्ट्रिङ लक भएको हो कि होइन, अथवा ब्रेकले काम नगरेको हो कि, नत्र त्यति स्पिडमा आउँथेन क्या, त्यति स्पिडमा आउने नि थिएन त्यो गाडी। त्यो एकदमै ठुलो युटर्न हो क्या, सबैभन्दा ठुलो युटर्न हो त्यो, त्यति स्पिडमा आउँथेन त्यो चाहिँ। तर अब उनीहरूको के चाहिँ लापरवाही हो कि अथवा के चाहिँ भयो, त्यो चाहिँ एउटा अनुसन्धानको विषय भयो। तर अब यसमा चाहिँ विद्यालय व्यवस्थापनले पनि त्यस्ता पुराना सवारी साधनहरू चलाउनु भएन, आवश्यकताभन्दा बढी सिट सङ्ख्याभन्दा बढी यात्रुहरू हाल्न भएन।
अन्यत्रबाट पुराना भएर विस्थापित भएका सवारी साधनहरू विद्यालयले प्रयोग गर्ने, बसको क्षमताभन्दा अधिक सङ्ख्यामा विद्यार्थी बोक्ने, स्कुल बसले विद्यार्थीका अलावा अन्य प्यासेन्जर बोक्ने, बसको प्राविधिक चेक जाँच गर्ने कुनै निकाय नहुने र भएको निकायले कुनै पनि अनुगमन नगर्ने जस्ता कारणले हुने यस्ता दुर्घटनाका कारण अनाहकमा कलिला नानी बाबुहरू मृत्युवरण गर्न बाध्य छन्। यद्यपि जिम्मेवार निकाय न कुनै छानबिन समिति बनाउँछ न त कुनै अनुगमन नै गर्छ।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।